कोटि कोटि प्रणाम आदरणीय कार्यक्रम सञ्चालकज्यू। साक्षात सिंहासनमा विराजमान रहनुभएका राजसेनानीको चरणकमल स्पर्श गर्दै यो श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल जिल्ला कार्य समिति तनहुँ तथा श्रीकृष्ण युवा परिषद नेपाल जिल्ला कार्य समिति गोर्खाको यो वार्षिक साधारण सभा तथा आठौँ अधिवेशन छ, त्यसमा पाल्नुभएका सम्पूर्ण अतिथिगणहरू, प्रमुख अतिथि आदरणीय श्रीकृष्ण प्रणामी युवा परिषद नेपालको इतिहासमै पहिलो पटक भन्नुपर्छ महिला नेतृत्व चाहिँ उपाध्यक्ष पदमा पुग्नु भएको छ आदरणीय यदु बगालेज्यू। यसै गरी विशिष्ट अतिथिहरू हुनुहुन्छ केन्द्रीय उपमहासचिव अनि केन्द्रीय सदस्यहरू, जिल्ला संयोजक द्वय हुनुहुन्छ आदरणीय भीम बगाले, यसै गरी धर्मराज खनाल, अनि यसै गरी प्रदेश अध्यक्ष हुनुहुन्छ युवराज बराल, प्रदेश सदस्य सन्तोष ढुङ्गाना लगायत विभिन्न जिल्लाबाट पाल्नुभएका श्रीकृष्ण प्रणामी युवा परिषद नेपालका केन्द्रदेखि एकाइसम्मका सम्पूर्ण पदाधिकारीज्यूहरू, श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका केन्द्रदेखि एकाइसम्मका सम्पूर्ण पदाधिकारीज्यूहरू, यसै गरी श्रीकृष्ण प्रणामी बाइजुराज महिला समितिका केन्द्रदेखि एकाइसम्मका सम्पूर्ण पदाधिकारीज्यूहरू र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस श्रीकृष्ण प्रणामी मन्दिर आबोखरिनीको यस प्राङ्गणमा पाल्नुहुने सम्पूर्ण सुन्दर साथीहरूमा म कोटि कोटि प्रणाम अर्पण गर्न चाहन्छु। स्वीकार्नुहोस्, कोटि कोटि प्रणाम।
प्रणाम।
मैले चाहिँ यो वार्षिक प्रतिवेदन भनौँ अथवा 3 वर्ष कार्यकालको प्रतिवेदन एकमुष्ट तयार पारेको छु, जसमा चाहिँ आर्थिक अथवा अर्को कुनै छुट्याएको छैन। एउटै प्रतिवेदन मैले समर्पित गरेको यहाँ निवेदन गर्न चाहन्छु। सद्गुरु श्री जीवचन्द्र महाराजज्यूबाट प्रतिपादित एवं महामती स्वामी श्री प्राणनाथजी महाराजज्यूबाट प्रवर्तित यस श्रीकृष्ण प्रणामी धर्म लीलानन्द सम्प्रदायको सिद्धान्त अनुरूप नेपालकै पहिलो सामुदायिक संस्था एवं नेपालकै नवौं संस्थाको रूपमा विक्रम सम्वत 2023 सालमा स्थापित श्रीकृष्ण प्रणामी सेवा समिति नेपालको भागिनी संस्थाको रूपमा धर्मको रक्षाको निम्ति सच्चा पहरेदार बनेर सेवा गर्न मिति 2047 साल माघ 18 गते स्थापित यस श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल अन्तर्गतको जिल्ला कार्य समिति तनहुँको वार्षिक साधारण सभा प्रतिवेदन यहाँहरू समक्ष पेश गर्न पाउँदा आफूलाई निकै भाग्यमानी र गौरवान्वित महसुस गरेको छु। हाम्रो जिल्ला समितिले गठन भएको सुरुवातदेखि नै परिषदको आधारभूत मूल्य र मान्यतालाई आत्मसात गर्दै अघि बढ्ने लक्ष्य राखेको थियो भने सङ्गठन निर्माणमा मात्रै हाम्रो जिम्मेवारी होइन, सङ्गठन विस्तार पनि हाम्रो कर्तव्य हो भन्ने तत्त्वलाई उद्देश्यको रूपमा लिएको थियो। अब म जिल्ला कार्य समिति तनहुँले गरेका गतिविधिहरूको बारेमा जानकारी गराउने अनुमति चाहन्छु। हाम्रो जिल्ला समितिको गठन विक्रम सम्वत 2078 साल भाद्र 12 गते भएको थियो, यसै प्राङ्गणमा भएको थियो। 7 सदस्यीय कार्य समितिबाट सुरु भएको हाम्रो कार्य समितिले पहिलो वर्ष जिल्ला कार्य समितिलाई पूर्णता दिने कार्यको सुरुवात गरेसँगै तनहुँ जिल्लामा पनि श्रीकृष्ण प्रणामी युवा परिषद नेपालको शाखा छ है भन्ने पूर्ण रूपले अनुभूति हुने गरी हामीले सुरुदेखि नै प्रभावकारी कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। पहिलो वर्ष कुल 34वटा एजेन्डासहित 9वटा बैठक बसेको थियो भने केन्द्रीय समितिको 13औं महाधिवेशनपछि नेपालमै पहिलो पटक सङ्गठन विस्तार स्वरूप पुर्कोट प्रासको गठन गरिएको थियो। शाकाहारी अभियान, ज्येष्ठ नागरिक सम्मान, प्रदेश समितिको सफल अधिवेशन समापन यसै स्थानमा भएको थियो। सरसफाई, सामूहिक पदयात्रा, कोभिड प्रकोप फैलिएसँगै मास्क वितरण तथा मास्क लगाउँ अभियान, विश्व सुर्तीजन्य पदार्थ विरुद्धको दिवसमा अवसरमा बृहत सचेतनामूलक र्याली, एक दर्जनभन्दा बढी प्रभावकारी कार्यक्रमहरू सञ्चालन गरेको थियो।
प्रणाम है, बाँकी कुरा पछि गरौँ।
पुर्कोट प्रासको आह्वान तथा गण्डकी लुम्बिनी संयुक्त प्रदेश समितिको आर्थिक तथा प्राविधिक सहयोगमा निर्जला आधारभूत माध्यमिक विद्यालय भानु नगरपालिका 8 पुर्कोटमा 60 जना अति विपन्न विद्यार्थी छात्र छात्राहरूलाई स्कुलको झोलासहितको शैक्षिक सामग्री वितरण गरिएको थियो। त्यसै गरी दोस्रो वर्ष कुल 20 एजेन्डासहित 5वटा बैठक बसेको थियो भने पहिलो वर्षको कार्यक्रमहरूको निरन्तरतासँगै दोस्रो वर्ष पनि एक दर्जन बढी प्रभावकारी कार्यक्रमहरू सम्पन्न गरेको थियो। तनहुँ जिल्ला समितिले जहिले पनि परिषदको मूल नारा दुर्व्यसन त्यागौँ सेवामुखी बनौँ भन्ने भावलाई पहिलो प्राथमिकतामा राखेको छ। यसै नारालाई प्राथमिकतामा राख्दै दोस्रो वर्ष केही फरक तरिकाले विश्व सुर्तीजन्य पदार्थ विरुद्धको दिवस मनाउने क्रममा अन्तर्विद्यालय स्तरीय वक्तृत्व कला प्रतियोगिताको आयोजना गरेको थियो, जसमा 160 बढी विद्यार्थीहरू सहित कुल 8 विद्यालयको सहभागिता रहेको थियो भने तनहुँ जिल्लाका एसपी सहितको टोलीले दुर्व्यसन सम्बन्धी आधारभूत प्रशिक्षण दिनुभएको थियो। उक्त कार्यक्रम प्रभावकारिताको उच्च मूल्याङ्कन गर्दै आबुखरिनी गाउँपालिकाले कार्यक्रमको आयोजना खर्चको करिब 68% रकम 18,410 रुपियाँ आर्थिक सहयोग समेत उपलब्ध गराएको थियो, जुन कार्यक्रम आबुखरिनी गाउँपालिकाको अध्यक्ष शुक्र चोमाङको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो। र आज म यस कार्यक्रमको अवसरमा गाउँपालिकाका अध्यक्ष प्रति हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। आज हामीले उहाँलाई चाहेर पनि उपस्थित गराउन सकेनौँ उहाँको आफ्नै कार्यव्यस्तताले। यसै गरी हरेक वर्ष विश्व वातावरण दिवसको अवसरमा सरसफाइ तथा वृक्षारोपण समेत आयोजना गरिएको थियो, जस अन्तर्गत तनहुँको देवघाटमा पहिलो चरणमा 150 बढी बिरुवा रोपिएको थियो। नेपालको हरिद्वार भनेर चिनिने पवित्र तीर्थस्थल देवघाटमा हरेक वर्ष लाग्ने मकर सङ्क्रान्ति मेलामा स्वयंसेवक परिचालनदेखि शाकाहारी अभियानसम्मको कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ भने काठमाडौँ स्थित सीतापाइला प्रासा र प्रासाका अध्यक्ष निरञ्जन लम्सालज्यूको आर्थिक तथा प्राविधिक सहयोगमा न्यानो कपडा समेत वितरण गरिएको थियो, जसबाट दमौलीको पराशर गुरुकुल र देवघाटको प्राणनाथ सेवा आश्रममा आश्रित विद्यार्थीहरू लाभान्वित भएका थिए। देशमा बढ्दै गएको राजनैतिक कारण पछि देखा परेको सङ्क्रमणकालीन अवस्था र निरन्तर वैदिक सनातन हिन्दू धर्ममाथि बढ्दै गएको आक्रमण र अत्याचारलाई परास्त गर्न विभिन्न जिल्ला समिति तथा वैदिक धार्मिक सङ्गठनहरूको समेत संयुक्त आयोजनामा विशेष गरी धरानमा गौ हत्यापछि उत्पन्न परिस्थितिले हामी एक जिम्मेवार ढङ्गले अनि सशक्त ढङ्गले प्रतिकार गर्दै दिव्य शान्तिको कामना गर्दै जिल्ला समितिलाई जिम्मेवार ढङ्गले उपस्थित गराएका थियौँ। यसै गरी हामीले हाम्रो तेस्रो वर्षसम्म आइपुग्दा कुल 15वटा एजेन्डा सहित 5वटा बैठक सम्पन्न गरेका थियौँ भने तेस्रो वर्ष विशेष हाम्रो लागि बढी चुनौती र जिम्मेवारीपूर्ण वर्षको रूपमा रहेको थियो। हमास आक्रमणमा ज्यान गुमाएका 10 नेपालीहरूको चिर शान्तिको आत्माको चिर शान्तिको कामनाको लागि सामूहिक दीप प्रज्वलनदेखि बडा दशैंको अवसरमा अत्याधिक रूपले हुने कथित पशुबलि विरुद्धको सचेतना अभियान यस वर्षलाई पनि निरन्तरता दिएका थियौँ। यसै वर्ष फाल्गुन 17 देखि 23 गतेसम्म श्रीकृष्ण कृपा धाम देवघाटको नवनिर्मित भवनको समुद्घाटन समारोह पनि भएकोले सुरुवातदेखि नै सो समुद्घाटन समितिको विभिन्न पद र जिम्मेवारीमा रहेर कार्य सम्पन्न गर्नुपर्ने अवसर आइपुगेको थियो। सोही अनुरूप प्रचार प्रसार विभागको सदस्य, स्वयंसेवक परिचालन समितिको सहसंयोजकदेखि सचिवालय सदस्य एवं कार्यवाहक महासचिवसम्मको भूमिका निर्वाह गर्नु साँच्चै कठिन र चुनौतीपूर्ण थियो। तर यहाँहरूको सम्पूर्ण साथ, सुन्दर साथीहरूको असीम साथ र सहयोग अनि श्री आश्रमजीको असीम अनुकम्पाले सम्पूर्ण जिम्मेवारीहरूलाई सफलताका साथ सम्पन्न गर्न हामी सफल रह्यौँ। विशेष गरी युवा तथा स्वयंसेवकको परिचालनमा हामीलाई मार्गनिर्देशन गर्नुहुने केन्द्रीय अध्यक्ष जगदीश चन्द्र शर्मा, यसै गरी उपाध्यक्ष आदरणीय दिज्यू यदु बगाले, यसै गरी कौशल फैयाल महासचिव सुदन सुवेदी लगायत प्रदेश पदाधिकारीज्यूहरू एवं जिल्ला संयोजक भीम बगाले तथा स्वयंसेवक परिचालन उपसमितिका संयोजक धर्मराज खनाल एवं सम्पूर्ण सुन्दर साथीहरूको अतुलनीय र विशेष योगदान रहेको थियो। कार्यक्रमको अवसरमा मन, वचन र कर्मले आफ्नै कार्यक्रम सम्झेर सफल तुल्याइदिनु हुने सम्पूर्ण सुन्दर साथ तथा विशेष गरी देवघाट प्रासाका सम्पूर्ण टिम अहोरात्र खटेर कार्यक्रम सफल बनाइदिनु हुने र यसै गरी चितवन जिल्ला समितिको तर्फबाट सहसंयोजकको भूमिका निर्वाह गरी खटिनुहुने सम्पूर्ण जिल्ला समितिका साथीहरू आज यहाँ सहसचिव उपस्थित हुनुहुन्छ। म उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँले सातै दिन कार्यक्रममा राति भने राति, बिहान भने बिहान आइपुग्नु भएको थियो। यसै गरी।